Bog prijatelji, idemo učimo hrvatski svaki dan jednu. Može? Let's go. हरेक दिन एउटा एउटा क्रोएसियन ल्याङ्ग्वेज सिकौँ। आज चाहिँ म हजुरहरूलाई इमाको प्रयोग कसरी गर्ने सही तरिकाले भन्ने कुरा सिकाउन गइरहेको छु। इमा भनेको छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ, तर यसको सही तरिकाले कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ प्राय धेरैलाई थाहा छैन हैन। क्रोएसियामा भएको नेपालीहरूलाई इमा भन्ने चाहिँ मैले सबैको मुखबाट सुनेको छु, त्यो सबैलाई थाहा छ, तर इमाको प्रयोग सही तरिकाले प्रयोग गरेको चाहिँ प्राय धेरैले गरेको सुन्दैन। तर यसको सही तरिकाले प्रयोग गर्न मैले हजुरहरूलाई सिकाइराखेको छु। जस्तै मैले कसैलाई तिमीसँग कार छ भनेर सोध्नु पर्यो भने, तिमीसँग पैसा छ भनेर सोध्नु पर्यो भने इमासली आउतो भनेर सोध्ने। के तिमीसँग कार छ भनेर सोध्नु पर्यो भने इमासली आउतो भन्ने। क्वेसन सोद्धा कुनै एकजनालाई सोध्नु पर्यो भने इमासली आउतो भनेर सोध्ने, इमालाई इमास बनाउने। अनि त्यसपछि जवाफ दिने बेलामा उसले जवाफ दिन्छ हैन, दा इमाम आउतो भन्छ नि त, हो मसँग कार छ भनेर भन्नुपर्दा हैन, मसँग पैसा छ भनेर भन्नुपर्दा दा इमाम नोप्चा भन्ने। दा इमाम आउतो भनेको चाहिँ हो मसँग कार छ भन्ने। अनि दा इमाम नोप्चा भनेको चाहिँ हो मसँग पैसा छ भन्ने। नोभाज भनेको पैसा हो, तर यसलाई अकुजाटिभ फर्ममा लाउनुपर्छ। यसको धेरै प्रोसेसिङ छ हैन, ग्रामर प्रोसेसिङहरू, गाइनेटिभ, लोकेटिभ अनि मुस्की रोड, जेन्स्की रोड यो पढ्नुपर्छ। यसको धेरै प्रोसेसिङ छ, धेरै लामो भिडियो हुन्छ, त्यही भएर मैले चाहिँ डाइरेक्ट हजुरहरूलाई सिकाइराखेको छु। नोभाजलाई चाहिँ नोप्चा बनाउनुपर्छ है, दा इमाम नोप्चा भन्ने, मसँग पैसा छ भन्ने। अनि त्यसपछि तपाईँहरूसँग पैसा छ भनेर मैले सोध्नु पर्यो भने, तपाईँहरू भनेर अरूलाई सोध्नु पर्यो, तपाईँहरू भनेर धेरैलाई हैन, अरूलाई सोध्नु पर्यो भने इमातेली नोप्चा भन्ने, इमातेली नोप्चा भनेर सोध्ने। त्यसपछि हो मसँग पैसा छ, हामीसँग पैसा छ भन्नुपर्दा चाहिँ, हो हामीसँग पैसा छ भन्नुपर्दा दा इमामो नोप्चा भन्ने, दा इमामो नोप्चा, इमालाई इमामो बनाउने। अनि त्यसपछि उनीहरूसँग पैसा छ भनेर सोध्नु पर्दा इमायुली नोप्चा भन्ने। उनीहरू भनेको चाहिँ उनी है, उनीहरूसँग पैसा छ, उनीहरू तिनीहरूसँग छ भनेर सोध्नु पर्दा चाहिँ इमायु, इमालाई इमायु बनाउने, इमायुली नोप्चा भनेर सोध्ने। अनि त्यसपछि हो उनीहरूसँग पैसा छ भनेर मैले भन्नुपर्दा चाहिँ, उनीहरूसँग पैसा छ भनेर भन्नुपर्दा दा इमायु नोप्चा भन्ने। अनि उनीहरूसँग कार छ भनेर सोधे भने हैन, इमायुली आउतो भनेर सोध्ने, इमायुली आउतो भन्ने, इमालाई इमायु भन्ने नि त। अनि त्यसपछि दा उनीहरूसँग कार छ भनेर भन्नुपर्दा चाहिँ दा इमायु आउतो भन्ने, दा इमायु आउतो भन्ने। र अर्को मैले एउटा केटा मान्छेको बारेमा सोध्नु पर्यो, उसँग त्यो केटा मान्छेसँग पैसा छ, उसँग पैसा छ भनेर सोध्नु पर्यो भने ओन इमाली नोप्चा भनेर सोध्ने, ओन इमाली नोप्चा भनेर सोध्ने। अनि त्यसपछि उसले एन्सर दिन्छ, हो उसँग पैसा छ भनेर भन्नुपर्दा, हो उसँग पैसा छ भनेर भन्नुपर्दा चाहिँ दा ओन इमा नोप्चा भनेर भन्ने, दा ओन इमा नोप्चा भन्ने। अनि उनीसँग पैसा छ भनेर केटी मान्छेलाई भन्नु पर्यो भने ओना इमाली नोप्चा भनेर सोध्ने, ओना इमाली नोप्चा। ली भन्ने थप्ने बित्तिकै क्वेसन हो भनेर बुझ्नुपर्छ भनेर त मैले हिजो भोलि भन्नेमै सिकाएको थिएँ हैन। आज चाहिँ मैले इमामा पनि ली भनेर थपेको छु, ओन इमाली नोप्चा भन्ने, यसमा पनि चेन्ज हुँदैन, इमाको इमा नै हुन्छ। अनि केटी मान्छेको बारेमा सोध्नु पर्यो भने अनि त्यसपछि हो उनीसँग पैसा छ भनेर जवाफ दिन्छ नि त, दा ओना इमा नोप्चा भनेर एन्सर दिनुपर्छ है, दा ओना इमा नोप्चा भन्ने। अनि त्यसपछि ओनो इमाली नोप्चा भनेर केटाकेटी नजनाउने, नपुंसकलाई जनाउनु पर्यो भने ओनो इमाली नोप्चा भनेर सोध्नुपर्छ भने एन्सर दिने बेलामा दा ओनो इमा नोप्चा भन्ने, यसमा पनि चेन्ज हुँदैन। मैले he C इटमा चेन्ज हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूलाई सिकाएको छु। ऊ उनी अनि ऊ त्यो अब कुनै वस्तुहरूलाई जनाउनु छ भने चाहिँ चेन्ज हुँदैन, यसमा चाहिँ इमाको इमा नै हुन्छ भनेर हजुरहरूलाई सिकाइहालेको छु हैन।
हो, यसरी यसरी नै अब इमाको प्रयोग गर्न सकिन्छ। इमाबाट पनि हामीले कसरी ग्रामर लगाएर भन्ने भन्ने कुरा त सिकिहाल्यौँ। अब यो कुरा हजुरहरूले पनि सिक्नुहोस्, कपीमा सार्नुहोस्, हरेक दिन हो यसरी नै एउटा एउटा सिक्नुहोस्। मेरो भिडियोलाई कन्टिन्यू दिनुहोस्, मैले कन्टिन्यू दिने कोसिस गरिराखेको छु मेरो टाइम हुने बेलामा। Thank you, bye bye.